안녕하세요. 오늘 수업을 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। आज चाहिँ इग्वा दोस्रो च्याप्टरको 제목 शीर्षकमा हेऱ्यो भने 생활용품 भनेर भनेको छ। 생활용품 भनेको हाम्रो दैनिक जीवनको आवश्यकताहरूको सामानहरू के के हुनसक्छ, दैनिक जीवनको आवश्यकताहरू है, आवश्यकताको सामानहरू हेर्नु चित्रमा चाहिँ यसरी देखाइएको छ। अब यो भित्रमा चाहिँ हामीले हेऱ्यो भने 이건 뭐예요, यो के हो भन्ने कुराहरू, अनि 시계 हो सामानहरू को बारेमा देखाउने, सोध्ने बारेमा, उत्तर गर्ने बारेहरूमा छ। अनि यो च्याप्टर इग्वाभित्रको 문법मा हेऱ्यो भने चाहिँ इएयो एयो ग्रामर छ है। इएयो एयो हामीले पढेको छँदैछ ग्रामरमा, 입니다को अर्को रूप हो। त्यसपछि अर्को चाहिँ 이가 아니에요 아닙니다 भन्ने पनि चाहिँ नेगेटिभ, अब त्यो होइन भन्ने कुरामा इएयो एयोको उल्टो, अब हो र होइन भन्ने बेलामा चाहिँ 아니에요 गरेर पढ्ने कुराहरू छ। र यस्तै गरेर अर्को अवी मिनिङहरू चाहिँ हेऱ्यो भने, मिनिङहरूमा हेऱ्यो भने चाहिँ 사무실 물건 भनेको अफिसको चाहिँ सामानहरूको बारेमा छ। अनि यस्तै गरेर 생활용품 भनेको त्यही अघि हाम्रो 제목मा जस्तै दैनिक जीवनको आवश्यकताको सामानहरू होइन, आवश्यकताहरू, ल आवश्यकता सामानहरू के के हुनसक्छ त्यो कुराहरू छ। त्यसपछि आएर 문화와 정보 हो, अथवा 정보 문화मा चाहिँ के सम्बन्धित छ भनेर भन्दा 한국에서 알뜰하게 है, 알뜰하게 생필품을 구입하는 팁 भनेको अब हेर कोरियामा चाहिँ 알뜰하게 भनेको चाहिँ सस्तो गरी के, कसरी किफायती हिसाबले सस्तो गरी चाहिँ 생필품을 भनेको चाहिँ 생활 यसको सर्टकट रूप चाहिँ के हो भने 생활 필요하다 품 होइन, यो चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ 구입하는 भनेको किन्ने, टिप भनेको चाहिँ टिप्स, तपाईँहरूको चाहिँ कसरी किन्ने, के गरी गर्ने भन्ने कुराहरू, त्यो टिप्सहरू चाहिँ हामीले पाउन सक्छौँ 정보मा। ल यस्तै गरेर तल चाहिँ अर्को छ 지시어로 묻고 대답할 수 있어 있다 भनेको चाहिँ कुनै निर्देशन गरेको देखाइएको कुराहरूको चाहिँ बारेमा चाहिँ सोध्ने र त्यसको बारेमा चाहिँ के अरे एन्सरहरू चाहिँ हामीले गर्न सकिन्छ भनेको छ। यो च्याप्टरको उद्देश्य चाहिँ त्यो हो। ल अब हामी सिधै अउीमा जानेछौँ। अउीमा हेर्दाखेरि चाहिँ अब 사무실 물건 भनेर देखाएको छ नि होइन। 사무실 물건 भनेको के त अफिसको सामानहरूको बारेमा, जस्तै 이것 भनेको यो, 이것 भनेको यो, 저것 भनेको छ। तर हामीले पढ्दाखेरि चाहिँ पहिला 이것, त्यसपछि 그것, त्यसपछि के हो 저것। 이것 भनेको यो, 그것 भनेको त्यो, अनि अझै परको देखाउने बेलामा ऊ त्यो गरेर देखाउने बेलामा चाहिँ 저것 गरेर गर्छ। त्यसपछि आएर केही कुरा सोध्ने बेलामा चाहिँ अब यो के हो त 무엇 뭐, 무엇को सर्टकट रूप के हो म भयो के है त। ल यो भयो। अब हामी तल हेऱ्यो भने चाहिँ यो सामानहरू छ, सामानको नामहरू चाहिँ यहाँनिर दिएको छ। अनि सामानको नामहरू सँगसँगै नम्बर अनुसार नै दिएको छ। अब हुन त यो हामीलाई बेसिक कुरा मिनिङहरू त यो सामानको कुराहरू त सबै हामी बुझ्न सक्छौँ, तर पनि नम्बर वाइज तपाईँहरूलाई सजिलो होस् भनेर दिएको छ। एक नम्बरमा हेरौँ, अब एक नम्बर कहाँ छ? एक नम्बरमा हेऱ्यो भने यो के हो यनफिल। दुई नम्बर के हो फोलपेन। ल म अब सर र भनिदिन्छु, त्यो तपाईँहरू पढ्ने बेलामा चाहिँ त्यसरी बुझेन भने त्यसरी हेर्न सक्नुहुन्छ। तिन नम्बर खावी, त्यसपछि खाल भनेको चक्कु, त्यसपछि सिगे भनेको घडी, थाल्यक भनेको पात्रो, कम्प्युटर भनेको कम्प्युटर, आनग्यङ भनेको चस्मा, 휴대폰 휴대전화 भनेको मोबाइल फोन भइहाल्यो, 계산기 भनेको क्यालकुलेटर, कप भनेको कप है, कप। ल अब यो कुराहरूलाई चाहिँ तपाईँ फेरि मिनिङ कण्ठ गर्नुपर्ने हुन्छ। नबुझेको कुराहरू चाहिँ के गरी तपाईँले के होला भन्यो भने तपाईँले डाइरेक्ट अब 6 नम्बरमा के रहेछ भन्दा 6 नम्बर थाल्यक तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी भयो भने अब हेरौँ यहाँ 관계 있는 것 끼리 भनेको सम्बन्ध भएको कुराहरूको बिचमा चाहिँ 연결 गर्नुहोस्, एक अर्कासँग चाहिँ गर्नुहोस्। त्यसो भए थाल्यक, त्यसो भए थाल्यकमा लगेर हानिदिने, त्यसपछि 안경 चस्मा 안경, त्यसपछि 볼펜, त्यसपछि 컴퓨터। ल यसरी जोडा मिलाउनु होला तपाईँहरू है त। ल यसपछि आएर मुनपबमा जाउँ। मुनपबमा हेऱ्यो भने अब हामीले यहाँनिर दिएको कुरालाई चाहिँ अब इएयो एयो भनेको कुरा चाहिँ यो चाहिँ इम्निदा भन्छ नि हामी होइन। इम्निदा भनेको के हो? त्यो चाहिँ औपचारिक रूपमा चाहिँ वास्तवमा हामी कुनै ठाउँमा गएर अलिकति आदरपूर्वक भन्दा पनि त्यसलाई के भन्छ, औपचारिक रूपले।
कुनै मिटिङहरू एटेन्ड गर्ने बेलामा अथवा कहीँ गएर कोहीसँग बोल्ने बेलामा चाहिँ खास गरी इम्निदा गरेर गरिन्छ, बोलिन्छ भने इन्फर्मल फर्ममा भनेको मतलब अलिकति साथीभाइसँग बोल्ने नर्मल हिसाबले सर त्यतिकै बोल्ने बेलामा चाहिँ अलिकति बोल्दाखेरि चाहिँ त्यो चाहिँ के हो, येयो एयो लगाएर गरिन्छ। ल हेर हो, इएयो एयो는 주어의 속성을 भनेको छ नि हैन, भनेको कुनै विषयको विशेषतालाई चाहिँ नाथानेनुन म्यङसावा ख्यलापाय भनेको कुनै नाउनसँग चाहिँ जोडिएर ख्यक्सिक गर्यो भने औपचारिक, फिगक शिक्षक गर्यो भने के त अनौपचारिक। अनौपचारिक साङवाङेस भनेको अवस्थामा चाहिँ थुन्नुन सारामुल सुन्ने मान्छेलाई चाहिँ नोप्य भनेको उच्च गरेर चाहिँ मारानुन मुन्जाङ ए भनेको कुरा गर्ने वाक्यको चाहिँ ससुरगा थेन्दा भनेको छ, भनेको क्रियापद चाहिँ हो रे इएयो एयो चाहिँ। भन्न खोजेको मतलब नर्मल्ली तपाईँ इएयो एयो भनेको फानमाल ठाडो भाषा चाहिँ होइन, तर तपाईँ हामी यतापट्टि हेऱ्यो भने अझ बुझ्न सकिन्छ। यतापट्टि हेरौँ, तपाईँलाई म अझ दुइटै कुरा एकैचोटि देखाइदिन्छु। इएयो एयो는 격식을 अघि यहाँ के आएको थियो, 격식적मा अगाडि पिआएपछि अनौपचारिक आयो नि, त्यसो भए यो औपचारिक छारिजी आनादो नभए तापनि 되는 상황에서 친근하게 말할 때 भनेको एकदम घनिष्ठ भएको बेलामा कुरा गर्ने बेलामा भनेको कुनै औपचारिक कार्यक्रम नभएको अवस्थामा नर्मल जोसँग नि यसरी बोलिरहने अवस्थामा चाहिँ त्यो कुरा गर्ने बेला प्रयोग गर्न सकिन्छ सायङान्दा। तर इम्निदा चाहिँ के भने इम्निदा는 회의나 발표와 같은 भनेको कुनै मिटिङ अथवा कुनै कुराको बारेमा घोषणा गर्ने बेलामा होइन, कुनै भन्ने बेलामा चाहिँ त्यस्तो अवस्थामा चाहिँ 공식적인 भनेको फर्मल्ली भनेको औपचारिक हिसाबले औपचारिक छारिएछ ठाउँमा चाहिँ 예의를 갖추고 말할 때 쓰인다 भनेको अलि शिष्टाचार लगाएर कुराकानी गर्ने बेलामा चाहिँ इम्निदा प्रयोग गर्छ भनेर भनेको छ है त। ल हुन त हामीले यो ग्रामरमा पढिसकेको छ, इम्निदाको इन्फर्मल फर्म चाहिँ इएयो एयो भनेर पढिसकेको छ है त। ल अब यहाँनिर 주어의 속성을 대하여 물을 때 सोध्ने बेलामा चाहिँ इएयो एयो 를 사용하고 문장의 끝 부분을 올려 발음한다 भनेको अब क्वेसन गर्ने बेलामा त क्वेसन मार्क यो इम्निका गर्थ्यो भने यसमा चाहिँ त्यसैमा क्वेसन मार्क लगाइदियो भने भयो। र अब फाचिम छ भने यही हो, छैन भने चाहिँ यही हो भनेर भनेको छ है त। ल अब हामी यहाँ तल जान्छौँ। जस्तै फाचिम छ भने खप छ भने के त खप ये हो, खप हो। सिगे छ भने फाचिम छैन, सिगे हो, सिगे हो। तल हेऱ्यो भने इगन खेसानगी हो, यो चाहिँ क्यालकुलेटर हो। अब यता छ खुगन आनग्यङ ये हो, त्यो चाहिँ के हो, आनग्यङ चस्मा हो। त्यसपछि आएर यहाँ क्वेसन एन्सर गरेकोमा हेरौँ, अनु नारा साराम ये हो, कुन देशको मान्छे हो भनेर भन्दाखेरि भेटनाम साराम ये हो, भियतनामको मान्छे हो। ल त्यसमा हेरौँ खुरिमुल भोग हो, उदाहरण चित्र हेरेर थेवारुल वान्छाङा कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेको छ नि होइन। अब यो हेर नि, इगन युदेफोन ये हो, यो चाहिँ मोबाइल फोन हो ने भनिसकेको छ नि, हो भने के भन्छ ने युदेफोन ये हो, युदेफोन ये हो, ए यो। अब हेर्नु हो इएयो एयोमा के छ, क्वेसन गर्दा चाहिँ इम्निदा इम्निकामा चाहिँ का गर्नु पर्थ्यो क्वेसन, तर अब यहाँनिर चाहिँ यो इएयो एयोमा चाहिँ त्यसैमा क्वेसन मार्क थपिदियो भने तपाईँको त्यो नै क्वेसन हुन्छ। तर अब यहाँनिर फुल स्टप दियो भने यो एन्सर भयो नि होइन, ने युदेफोन ये हो। अब यसमा हेरौँ, अब यो थेगुक साराम ये हो, थेगुकको मान्छे हो भनेको छ। अब यहाँ थाहा छैन, झन्डा पनि हामीलाई याद छैन, तैपनि यहाँ हामीले एन्सर चाहिँ के त ने भनिसकेको छ नि होइन, ने भनेपछि हजुर हो, त्यसो भए के हो त थेगुक साराम ये हो, थेगुक साराम ये हो, इ ए यो, अनि फुल स्टप दिने है त। ल अब यहाँ हेऱ्यो भने इगन खाउई हो, यो चाहिँ खाउई हो भनेको छ। अब खाउई हो त यो त चक्कु हो नि त, हो कि होइन, खाल हो, खाउई होइन। त्यसो भए आनियो भनिसकेको छ होइन, आनियो होइन, त्यसो भए के त खाउई आनियो, खाउईगा आनियो, आनियो है। यसरी तपाईँहरू पनि लेख्नु नि, फेरि तपाईँको मोबाइलमा हेरेर होइन ए अँ हो रहेछ भनेर त्यत्तिकै गरेर चाहिँ हुँदैन है। मैले पहिलो भिडियोमा पनि भनेको छु, कपी अगाडि राख्ने, लेख्ने अथवा किताबमै लेख्नु भए पनि हुन्छ, त्यसरी प्र्याक्टिस गर्नु। चारमा हेरौँ, 요리사예요, कुकम्यान हो भनेको छ। अब यहाँ यो कुकम्यान हो त? होइन। यहाँनिर 아니에요, होइन। त्यसो भए 아니요 요리사가 아니에요, 아니에요, 아니에요। फेरि तपाईँले यसलाई दुईटा तरिकाले एन्सर दिन सक्नुहुन्छ। अब के त यो को हो त भनेर भन्दा उइसा हो नि त। 요리사예요 भन्दा 아니요, अगाडि चाहिँ अब त्यसलाई काटेकै हुन्छ 아니요। त्यसो भए के त 의사입니다, 의사입니다। यसरी पनि गर्न सकिन्छ। अब यहाँनिर हेऱ्यो भने 이건 가위예요 गऱ्यो भने अब यो के त 가위 होइन खाल हो। त्यसो भए के त 아니요 칼입니다। खाल, अब 입니다 भन्दा नि 칼이에요, किनभने अहिले हामीले यो पढिरहेछौँ नि 칼이에요। ल त्यसो भए 입니다 लेखे नि येयो लेखे नि केही फरक परेन, तपाईँले बुझ्यो भने चाहिँ भयो है त। ल यसरी तपाईँहरू पनि पहिला लेख्नु अनि मात्र अगाडि बढ्नु। के गरी मैले भनेर लेख्दै गर्दाखेरि तपाईँलाई अलिक छिटो लाग्यो भने एकछिन पज गर्नु, पहिला तपाईँ लेख्नु अनि मात्र अगाडि जानु है त। ल अब हेरौँ 2 नम्बरमा हेरौँ। अब 그림을 보고 보기와 같이 대화해 보세요 भनेको चित्र हेरेर चाहिँ उदाहरणसँग जस्तै 대화해 보세요, कुराकानी गरेर हेर्नुहोस्। जस्तै फोगीमा हेऱ्यो भने के त अब यहाँ देखाएर है यहाँनिर छ 이건 뭐예요, यो चाहिँ के हो भनेर भनेको छ। 이건 뭐예요 भनेर भन्दाखेरि अर्कोले के भनेको छ 계산기예요। त्यसो भए क्यालकुलेटर 이건 뭐예요 भन्दाखेरि 계산기예요 भनेको छ। फेरि अर्को देखाएर के त 이건 뭐예요 गर्दाखेरि अर्को के भन्छ होइन 이건 볼펜이에요 भनेर यहाँ 볼펜 देखाएको छ। 이거 볼펜이에요 गर्दाखेरि 네 볼펜이에요। त्यसो भए तपाईँ र म फेरि वार्तालाप गरौँ न त। त्यसो भए म तपाईँलाई देखाउँछु 이건 뭐예요, यो के हो? ल तपाईँले भन्न सक्नुहुन्छ 이건 뭐예요? हो 안경이에요 है, के अरे 안경이에요। ल म यो क्वेसन त यही भइहाल्यो, म यहाँ मात्र लेखिदिन्छु 안경이에요। ल 안경이에요, 안경이에요। अब फेरि अब 이건 अब यो 볼펜 ठाउँमा 안경 राखेर 이건 안경이에요। अब 이건 안경, अब 안경को ठाउँमा त्यो होइन, यो देखाएर 이건 칼이에요, यो खाल चक्कु हो गऱ्यो भने 네 칼이에요। 받침 भएपछि के त 이에요, 네 칼이에요। यसरी है त। यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँ एक्लै पढिरहनु भएको छ भने तपाईँ उदाहरण यो कपीमा बनाउनु के, कपीमा तपाईँले यसरी प्र्याक्टिस गरेर बनाउनु भयो भने तपाईँलाई यति फाइदा हुन्छ नि, फिजिकल क्लासमा गएर गर्दाखेरि यो सबै गर्नलाई अझ भ्याउँदैन है, किनभने टिचरले सीमित टाइम भित्रमा सर क्लास अगाडि बढाउनु पर्ने हुन्छ, त्यो भएको कारणले है। मेरो कुरा बुझिरहनु भयो होला। ल अब यस्तै गरेर अब हामीले अउई हेऱ्यो, मुनपप हेऱ्यो र त्यही अउई र मुनपपलाई युज गरेर यहाँनिर धेवा बनाएको हुन्छ, हामी हेर्नेछौँ है त। ल छारासी र युजिन्सीको कुराकानी छ है। अब के रहेछ, छारासीले भन्छ युजिन्सी 이건 뭐예요, यो के हो भनेर यहाँ देखाएको छ। 이건 뭐예요 भनेर देखाउँदाखेरि युजिनले के भनेको छ, थाल्यक हो, थाल्यक पात्रो हो भनेर भनेको छ। फेरि छाराले सोध्छ छगन 뭐예요, अनि ऊ त्यो चाहिँ के हो त, अलिक परको देखाएर ऊ त्यो चाहिँ के हो त भनेर त आ छगन, ए त्यो चाहिँ त्यसो भए छगन के हो, सिगे हो, घडी हो भनेर यसरी भनेको छ। अलिक परको सोद्धा चाहिँ छगन भनेर देखाउने हो कि है। ल फेरि माथिबाट म एकचोटि सर भनिदिन्छु, सुनौ। युजिन्सी 이건 뭐예요, युजिन्सी यो के हो भनेर भन्दा थाल्यक हो, पात्रो हो। फेरि छाराले सोध्छ 이거 저건 뭐예요 भनेर भन्दा युजिनले भन्छ आ 저건 시계예요 है। यस्तै गरेर तपाईँले अब यहाँ तपाईँले नि तपाईँको रुममा भएको कुराहरू चाहिँ एक्लै भए तापनि अथवा साथी भयो भने त सजिलो भइहाल्यो, एक्लै भए तापनि आफू नै दुईजना पात्र बनेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल अब यो पढ्नुभन्दा पहिला चाहिँ यो एकचोटि चाहिँ गर्नुपर्ने थियो हैन, यो एकचोटि गर्नुपर्ने थियो। यो चाहिँ किन गर्नुपर्छ भनेर भन्दा अघि हामीले त्यो इगन खुगन छगन हामीले एकैचोटि पढ्यो नि त हैन, त्यो चाहिँ कहाँबाट आयो भन्ने कुराहरू चाहिँ यहाँनिर दिएको थियो कि। मैले पनि अघि सुरुमा हामीले त्यो मुनपपको यन्सु गर्नुभन्दा पहिला यहीँ आउनुपर्ने थियो। जस्तै हामीले इगसुन इगत खुगत छगत त हामीले पढाएको छ नि होइन, वस्तुलाई जनाउने, त्यसमा उन्नुन जोड्यो भने त्यसको सर्टकट रूप चाहिँ के भयो, इगन खुगन, छगन। अनि अब हेरौँ, अब यो चाहिँ उन्नुन जोडेको अवस्थामा त्यो भयो भने इगाको इ जोड्ने बेलामा चाहिँ इगसीको इगे, खुगसीको खुगे, छगसीको छगे यसरी हुन्छ है। जस्तै अब यहाँ हेर्नु नि इगे हुन्छ नि त, इगसी हिउदेफोन इएयो भन्नुपर्ने सर्टकटमा के भयो, इगे हिउदेफोन इएयो यसरी भनेको छ है त। ल अब हामीले यो कन्भर्सेसनलाई इक्जाममा पनि यस्तै गरेर यो कन्भर्सेसन बस्छ अनि त्यसपछि क्वेसन यसरी आउन सक्छ। इगन थाल्यक इएयो, तर यो यस्तो कन्भर्सेसन चाहिँ नभए तापनि यहाँ देखाएको मध्येमा अब हेरौँ इगन थाल्यक इएयो गऱ्यो भने थाल्यक इम्निदा, त्यसो छगन मोयो ऊ त्यो के हो भन्दा सिगे हो, आ छगन सिगे हो, यो धेवाकै एन्सरलाई हामीले दिन सकिन्छ है। ल अब यहाँनिर हेऱ्यो भने छेसिदेवन फाल्फ्योरुल 활용하여 대화해 보세요 है। प्रस्तुत गरेको अभिव्यक्ति या प्रस्तुत दिएको अभिव्यक्तिलाई चाहिँ 활용하여 प्रयोग गरेर चाहिँ यिनीहरूलाई प्रयोग गरेर चाहिँ 대화해 보세요 कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। जस्तै अब यहाँनिर उदाहरण बनाइदिएको कुरा चाहिँ यहाँ यो छ है, यो माथिको कुरालाई छ। यहाँनिर भनेको छ इगन मोयो यो के हो भनेर भनेको छ होइन। इगन मोयो यहाँ इगन दिएको छ त्यसकारण मोयो भनेर थपिदिएको छ। त्यसपछि अर्कोले भनेको छ इगन आनग्यङ इएयो, हेर्नु त यहाँनिरको आनग्यङ इएयो एन्सर दिएको छ नि होइन। फेरि छगन दिएर छ, छगन मोयो, त्यसो भए ऊ त्यो के हो त भनेर भन्दा के हो त यो खप, त्यसो भए छगन खप इएयो। अझ धेवामा जस्तो भन्दा आ गरेर एउटा छ आ छगन खप इएयो, अघि हामीले धेवामा हेरे जस्तै। ल अब हामी पनि फेरि बनाउँछौँ हो, तपाईँहरू कपी निकाल्नु। यो तलको छगन राखेर क्वेसन गर्छौँ। त्यसो भए छगन मोयो मोयो छगन मोयो गरेर गर्दाखेरि ना एन्सरमा के आउँछ अब यहाँनिर छगन छगन 컴퓨터예요. 컴퓨터예요 होइन। फेरि अर्को फेरि क्वेसन, अब यहाँनिर इगन छ नि, त्यसो भए फेरि के भनेको छ इगन, त्यसो भए के भन्ने मोयो इगन मोयो यो के हो भनेर भन्दाखेरि अब एन्सरमा के हुन्छ त? अब तपाईँलाई अघि भनेको छ आ इगन, किनभने दोहोऱ्याएर दुईटा दुईटा क्वेसन तिनवटा क्वेसन सोध्यो भने ए अँ भन्ने कुराहरू हामी नेपालीमा नि युज हुन्छ नि होइन। त्यस्तै आ इगन खेसानगी हो, खेसानगी हो, खाचिम छैन सबैमा ए लागिरहेछ है, ए हो लागिरहेछ हो। यसरी बनाउनु होला है। पहिला तपाईँ भिडियो मात्र हेरेर होइन, तपाईँ जहाँसुकै यात्रा गरिरहनु हुँदाखेरि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ एउटा डायरी निकालेर प्र्याक्टिस गर्न सक्नुहुन्छ कि है त। ल यसरी तपाईँले अगाडि बढेर अगाडि बढ्नु होला। ल अब हामी अब अउई दुईमा जानेछौँ। अउई दुईमा हेऱ्यो भने सेङवाल योङफुम भनेको दैनिक जीवनको अत्यावश्यक सामानहरू, दैनिक जीवनको आवश्यक सामानहरू है। ल अब के रहेछ यहाँनिर नम्बरिङ गरेर दिएछ, तलपट्टि सामानहरू चाहिँ यहाँ दिएछ। जस्तै एक नम्बरमा ह्युजी, ह्युजी भनेको टिस्यु, टोयलेट पेपर यहाँनिर छ नि होइन, पेपर टोयलेट पेपर भइहाल्यो। त्यसपछि दुई नम्बरमा खाजोक साजिन, मैले अब तपाईँहरू आफै हेर्नु होला, म चाहिँ सर र मिनिङ मात्र भनिदिन्छु। यकन भनेको पासपोर्ट, छिगाप भनेको पर्स, यल्से भनेको चाबी, खाबाङ भनेको झोला, त्यसपछि आएर उसान भनेको छाता, वाजाङफुम भनेको कस्मेटिक सामान है, वाजाङफुम 8 नम्बरमा छ, कता छ उहाँ हो 8 नम्बर। त्यसपछि आएर खौल भनेको के त ऐना भइहाल्यो। त्यसपछि फित भनेको काङ्यो, यहाँ कहाँ छ तपाईँहरू आफै खोज्नु होला है, नम्बर वाइज दिएको छँदैछ। फेगे भनेको सिरानी है। त्यसपछि आएर इबुल भनेको ओछ्यान, सिरक, डसना, यो कुरालाई चाहिँ इबुल भनेर भन्छ है त। ल त्यसपछि आएर तल छ खुरिमुल पोगो पोगिवा खाची थेवारुल वानसाङ आशय, कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब सर र म पनि लेखिदिन्छु, तपाईँहरू पनि लेख्नु होला, कपी रेडी गर्नु। जस्तै फोगीमा हेऱ्यो भने इगन मोय यो के हो भनेर भन्दाखेरि अब यहाँनिर के हो त यो, अब यहाँनिर बिबी गरेको यो वाजाङफुम भने होइन, वाजाङफुम इए हो मात्र। हामीलाई अहिले जोड्न सिकाएको चाहिँ के त इए हो ए हो, फाचिम छ भने इए हो, छैन भने ए हो। जस्तै एक नम्बरमा इगन मोय यो के हो गरेर गर्दाखेरि उसान फाचिम छ नि हैन, त्यसो भए इ इ ए फाचिम इ ए के अरे उसान इ ए। यस्तै गरेर 2 नम्बरमा हेऱ्यो भने इगन म यो गऱ्यो भने यल्से यो, यल्से यो, फाचिम छैन त्यसकारण ए है। ल अब फेरि तलपट्टि 3 नम्बरमा इगन खाजक साजिन यो, यो परिवारको फोटो हो। अब यहाँ चाहिँ क्वेसन एन्सर दिने रहेछ है। यसमा चाहिँ इगन खाजक साजिन यो गरेर भन्दा आनियो होइन, त्यसो भए के त यक्वन यो, यक्वन यो, यक्वन यो, यक्वन यो। फेरि 4 नम्बरमा यहाँ एरो दिएर अब इगन इबुल यो, यो इबुल हो भनेको छ, हो त होइन, आनियो के हो त फेगे हो, फेगे, फाचिम छैन ए हो, यसरी है त। ल अब तलपट्टि हेरौँ 5मा इगन म यो के हो गरेर गर्दाखेरि यो के हो छिगाप, अब के त ए हो, फाचिम छ नि त होइन, त्यसकारण छिगाप ए हो। फेरि अर्को हो 6 नम्बरमा हेऱ्यो भने इगन कम्प्युटर हो, यो चाहिँ कम्प्युटर हो गर्दा आनियो खौर ए हो, खौल ए हो, फाचिम छ नि त होइन, त्यसकारण खौल ए हो। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। ल तपाईँहरू लेख्न सक्नुहुन्छ, लेख्नुहोस् होला। ल हामी अब मुनपपमा आएका छौँ। मुनपपमा के छ इगा आनियो छ नि होइन। इगा आनियोको चाहिँ तपाईँले के भनेको इम्निदाको, इम्निदा भनेको हो छ भने त्यसको उल्टो चाहिँ होइन भन्नु पर्यो भने चाहिँ आनिम्निदा गर्ने हो। त्यसमा चाहिँ अगाडि नामसँग चाहिँ जहिले पनि के जोड्ने हो, इगा जोडेर आनिम्निदा लाउनुपर्छ। जस्तै हामीले उतापट्टि इगे म हो गर्दा इग यक्वन इम्निदा गर्थ्यो नि, जस्तै मानौ यक्वन इम्निदा, इम्निदा यो गरेको छ नि होइन। तर आनिम्निदा जोड्ने बेला यहाँनिर यो इम्निदा गर्ने बेला इगा जोड्नु परेको छैन, तर आनिम्निदा गर्ने बेलामा चाहिँ यहाँ इगा जोड्ने हो। जस्तै यक्वनी आनिम्निदा यस्तो गर्नुपर्छ, आनिम्निदा, बुझ्नुभयो नि है। अहिले हामी फेरि अझै डिटेलमा हेर्नेछौँ। जस्तै यहाँनिर अब हेरौँ इगा आनिएयो नुन छुए, अब सोक्सङ्गुल भनेको कुनै विषयको विशेषतालाई चाहिँ नाथाने नुन देखाउने म्यङसा वा खेलापाय कुनै नाम नाउनसँग चाहिँ जोडिएर चाहिँ अब खु सोक्सङ्गी त्यो विशेषतालाई चाहिँ सासिरी आनिमुल नाथानेन्दा भनेको त्यो विशेषतालाई चाहिँ वास्तविकता नभएको कुरालाई जनाउँछ भनेपछि त्यो नेगेटिभ बनाइदिन्छ नि, होलाई होइन होइन। जस्तै यतापट्टि हेऱ्यो भने अब हामी यतापट्टि हेरौँ आनिएयो नुन, आनिएयो चाहिँ इएओ ए भनेको इएओको चाहिँ के त इएओको के त फुजङ फ्योनुल भनेको नेगेटिभ अभिव्यक्ति हो रे के इदा हो। जस्तै इम्निदाको के रे इम्निदाको आनिम्निदा, आनिम्निदा हो भने इएओको चाहिँ के त आनिएओ हो के है। ल त्यसकारण अब आनिएओ नुन 격식적인 상황에서는 이가 아닙니다로 사용된다। अब अघि नै हामी पढिसक्यो, आनिम्निदाको आनियो हो नि त, त्यसकारण आनियो चाहिँ 격식적인 औपचारिक, आनियो चाहिँ औपचारिक अवस्थामा चाहिँ इगा आनिम्निदा रोमा चाहिँ सायङदेन्दा भनेको छ, प्रयोग हुन्छ भनेर भनेको छ कि है। त्यसकारण हेर्नु न यहाँनिर इगन 화장품 आनिम्निदा, खास गरी आनियो लेखे पनि हुन्थ्यो नि होइन, तर आनिम्निदा चाहिँ के भनेको औपचारिक, कुनै औपचारिक हिसाबले लेख्ने बेलामा चाहिँ आनिम्निदा बनिदा सिम्निदा नै युज गर्छ कि। ल अब हेरौँ, यहाँनिर भनेको छ फाचिम छ भने यी छैन भने गा, आनिम्निदा आनियो जोड्ने बेलामा चाहिँ जहिले पनि इगा जोड्नै पर्छ है। यो इगा जोडेन भने चाहिँ सेन्टेन्स पुरा हुँदैन। जस्तै छिगाप, छिगा फाचिम छ छिगाबी आनियो अथवा आनिम्निदा नि भन्न सकिन्छ। उइसा, उइसागा आनियो है। यस्तै गरेर हामी यहाँ तल हेर्नेछौँ। यहाँ हेऱ्यो भने छनुन इन्दो सारामी आनियो, म चाहिँ इन्डियाको मान्छे होइन। खुगन ह्युजीगा आनियो, त्यो चाहिँ टिस्यु पेपर होइन। यस्तो कुरा जस्तो क्वेसन एन्सरमा नि हामी हेरौँ न, गा क्वेसनमा छ इगन युसुफुसी उसान यो, यो चाहिँ युसुफुजीको चाहिँ छाता हो भनेर भन्दाखेरि अनि भन्छ त्यहाँ आनियो युसुफुसी उसान आनियो। त्यसो भए युसुफलाई भनेको होइन है, किनभने अर्कै साथीलाई भने होला यो युसुफको छाता हो भन्दा होइन, युसुफजीको उसान इ, किनभने फाचिम चाहिँ इ जोडे उसानी आनिम्निदा भनेर भनेको छ है त। ल यो भयो। अब हामी यस्तै गरेर तलपट्टि फोगी वा खाची मुन्जाङुल वान्साङ है, उदाहरणसँग उस्तै वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। जस्तै इगत यल्से छ नि त, यो दुईटा दिएर चाहिँ यतापट्टि के रहेछ, इगसुन यल्सेगा आनिम्निदा यसरी बनाएको। जस्तै यतापट्टि इगत खाबाङ छ भने इगसुन अब के त खाबाङ, खाबाङ लेखेर फाचिम छ इ आनिम्निदा अथवा आनिएयो, आनिएयो, बुझ्नुभयो नि। ल अब यस्तै गरेर खुगत छ युजी छ, त्यसो भए खुगसुन युजीको ठाउँमा के भयो त युजी लेखेर युजी फाचिम छैन गा आनिएयो, आनिएयो। यस्तै गरेर के हो तारासी, तारासी मोक्सु, त्यसो भए थारासीनुन मोक्सुगा आनिम्निदा अथवा आनिएयो। अर्को हो अन्तिम छ भनेको म म्यानमा साराम, म्यानमारको मान्छे। अब म म्यानमारको मान्छे होइन, कसरी भन्नु पर्यो, छनुन म्यानमा, म्यानमा साराममा फाचिम छ, त्यसकारण यी आनिम्निदा लेखिनुहुन्छ, तर अहिले हामीले पढिरहेको चाहिँ इन्फर्मल फर्म एयो एयो है त। ल यसरी तपाईँले गर्न सक्नुहुन्छ है। यो गर्नु भएपछि मात्र अगाडि बढ्नु होला कि है। म बार बार यो कुराहरू भनिरहेको छु र हरेक भिडियोमा भन्ने पनि छु, किनभने विद्यार्थी हो ए बुझिहालेछ नि भनेर हुँदैन, लेखेरै जानुपर्छ है सिकेको कुरा। ल अब फेरि एकचोटि भनिदिन्छु म, इगत खाबाङलाई इगसुन खाबागी आनिएयो, खुगत ह्युजी दुईटा मिनिङ दिएको कुरालाई खुगसुन ह्युजीका आनिएयो, फेरि तारासिनुन मोक्सुगा आनिएयो, छनुन मियानमा सारामी आनिएयो। तपाईँले अब लेख्न त लेख्नुभयो अनि मुखले पनि बोलेर अब अगाडि बढ्नुहुन्छ भने त्यो सबभन्दा पर्फेक्ट हुन्छ है त। ल यस्तै गरेर तलपट्टि हेरौँ, खुरिमुल फोगो फोगी वा खाच्छी थेवारुल फोसयो, कुराकानी चाहिँ हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर हेऱ्यो भने के छ, थाल्यक इएयो, अब पात्रो हो गरेर क्वेसन गरेको छ नि होइन। अब यही कुराहरू थाल्यक इएयो गरेर यो अब पात्रो हो त यो होइन नि त। त्यसो भए आनियो थाल्यकी आनिएयो होइन, पात्रो होइन, के हो त खाजोक साजिन इएयो, परिवारको फोटो। त्यसो भए दुईटा तरिकाले त्यहाँ भनेको छ, मतलब होइन त एउटा भन्यो भने त्यो के हो पनि भनिदिएको छ। त्यसो भए अब हेर्नु नि यो पिबी भनेको के त 화장품। त्यसो भए अब हामी यहाँ बनाउने छौँ है, तपाईँहरू पनि अब यस्तै गरेर हामी बनाउने छौँ, कपी निकाल्नु। अब हेर्नु त्यहाँ गा क्वेसनमा हेर्नु, गा, अब गा के त यही सेम यही हो, खप यही हो, खप ये गरेर सोद्धाखेरि अब एन्सरमा के त हानियो, यो कप हो त होइन, त्यसो भए आनियो, आनियो, आनियो खब। अब आनियो जोड्नलाई इगा जोड्नै पर्छ है, खबी आनियो, आनियो। त्यसो भए के हो त भनेर भन्दा त्यसो भए यो चाहिँ 화장품 इएयो, बुझ्नुभयो नि? हो यसरी तपाईँ बनाउन सक्नुहुन्छ, बनाउनु होला तपाईँहरू है। अब दुई नम्बरको पनि त्यही हो, गा क्वेसनमा फेगे हो, फेगे हेयो, फेगे हो गरेर गर्दाखेरि ना एन्सरमा के त हानियो, हानियो फेगेगा हानियो, हानियो। त्यसो भए के हो अब फेरि अब क्वेसन होइन यसैलाई के हो त भनेर भन्दा यो के हो त फेगे होइन भने इबुल। त्यसो भए इबुल, अब इबुलमा चाहिँ इगा जोड्नु पर्दैन है, डाइरेक्ट इबुल इएयो, इएयो। ल अब यो यतापट्टिको पनि सेम, 경찰관이에요? 경찰관이에요? म मुखले मात्र भनिदिन्छु। 경찰관이에요 गरेर भने त 아니요 경찰관이 아니에요। त्यसो भए को हो त भनेर भन्दा 소방관이에요। फायर स्टेसनको कर्मचारी है त, 소방관이에요। यसरी गर्न सकिन्छ है त। एकदम यसपालिको किताब चाहिँ मलाई जति पढाए नि हुन्छ नि एकदमै आनन्द लाग्छ कि, किनभने विद्यार्थीले नि बुझ्ने तरिका एकदम सरल हिसाबले बनाइदिएको छ। तपाईँहरूले नि पक्कै बुझ्नुभयो होला। ल अब हामी अउी र मुनपप गरिसकेका अब हामी कहाँ आउँछौँ त भनेर भन्दा धेवामा आउँछौँ है त। धेवामा हेरौँ, युसुफु र आगुङ दुईजनाकै कुराकानी रहेछ। त्यसो भए युसुफले के भन्दैछ, आगुङसी इगन मादुसिए खाबाङिए हो। आगुङसी यो चाहिँ मादुसीको झोला हो त भनेर भन्दाखेरि अब यहाँनिर फेरि आगुङले भन्छ आनिए हो, होइन छे खाबाङिए हो, होइन होइन यो त के हो, मेरो झोला हो, छे खाबाङिए हो भनेर भन्दाखेरि फेरि युसुफले भन्छ इगन मोय हो। त्यसो भए यो के हो त भनेर भन्दा आगुङले भन्छ फेरि के देखाएर त्यसले सोधेको छ इगन मोय भन्दा मादुसिए खाजोक साजिन ये हो। कता छ खाजोक साजिन यहाँ चित्रमा, त्यहाँ कुनै त्यहाँ देखाएको छ। त्यसो भए यो के हो त भनेर भन्दा यो चाहिँ मादुसीको चाहिँ के हो, खाजोक साजिन हो भनेर भनेको छ है त। ल यसरी फेरि एकचोटि म भनिदिन्छु, राम्रोसँग सुन्नु। आगुङसी इगन मादुसिए खाबाङे हो, माधुजी भनेको मधुजीको झोला हो भनेर भन्दा आनी हो छेखाबाङी हो, होइन होइन मेरो झोला हो यो त भनेर भन्दा युसुफले भन्छ इगन मोय हो, यो के हो त भनेर भन्दा माधुसिए खाजोक साजिन ये हो, यो चाहिँ मधुजीको चाहिँ के हो, परिवारको फोटो हो भनेर भनेछ। ल अब यसैलाई अब थेतापे भयो भनेको छ, यो एन्सर दिएर हेर्नुहोस् भनेको छ। थेतापे भयो इगन नुगुए खाबाङे हो, यो चाहिँ कसको झोला हो भनेर भन्दा कसको हो त? अब त्यहाँ आगुङले छे खाबाङे हो भनेर चाहिँ त्यसो भए आगुङ सिए खाबाङे हो। त्यसपछि दोस्रोमा इगन आगुङ सिए खाजोक साजिन हो, यो चाहिँ आगुङजीको खाजोक साजिन हो त भनेर भन्दाखेरि आनियो। त्यसो भए यसलाई पनि हेर्नु हो, तपाईँले जति सक्छ अहिले चाहिँ सिक्ने बेलामा जति धेरै प्र्याक्टिस गरे नि त्यति राम्रो हुन्छ। त्यसो भए इगन आगुङ सिए खाजोक साजिन हो भन्दाखेरि आनियो, आनियो छे खाजोक साजिन आनियो, छे खाजोक साजिनमा इ जोडेर आनियो, आनियो गरेर गरेको छ भने फेरि अब मेरो होइन भने कसको त भनेर भन्दा त्यसो भए त्यहाँ अघि के भनेको थियो मधुसी, मादुसिए खाजोक साजिन हो। खाजोक आज के भइरहेछ, खाजोक साजिन हो। बुझ्नुभयो नि? लामो तरिकाले यसरी सोध्न सकिन्छ डाइरेक्ट आनी हो मादुसिए खाजोक साजिन हो, यसरी नि भन्न सकिन्छ। अब यतापट्टि हामी हेर्नेछौँ एमा हेऱ्यो भने यहाँ के भनेर दिएछ भनेर भन्दा यहाँनिर भनेको छ हेर्नु, ए नुन ए को चाहिँ ए चाहिँ म्यङसा प्लस ए म्यङसा ए हुन्छ नि होइन, म्यङसाए खुजोरो सायङ थेनुन्दे प्रयोग हुन्छ अरे। आप म्यङसागा थुई म्यङसाए, अगाडिको म्यङसा र पछाडिको म्यङसाको चाहिँ सोयुजु सोसोक होइन खिगवान इमुल नाथा नेगना देखाउने अथवा आप दुई म्यङसा खाने अगाडि पछाडिको चाहिँ म्यङसाको बिचको चाहिँ ख्वान्गेगा इसुमुल सम्बन्ध भएको कुरालाई चाहिँ नाथा नेन्दा जनाउँछ अरे, देखाउँछ। थेसाङ थेम्यङसा, जस्तै थेम्यङसा चाहिँ के त छ ना न ए मा चाहिँ एकगा खेला पाम्यान जोड्यो भने चाहिँ अब के हुन्छ अरे ज प्लस ए छे, ना प्लस ए ने, न प्लस ए ने, ए ह्यङथेरो चुरो सुइन्दा यस्तोमा चाहिँ प्रयोग गरिन्छ अरे। जस्तै यहाँनिर यसले भन्नु खोजेको यहाँनिर छ ज प्लस ए छ ए होइन त, यसलाई सर्टकटमा के त जे, ना न ना प्लस ए नाए, सर्टकटमा के ने, न प्लस ए नए, सर्टकटमा के ने। ल त्यसकारण अब यहाँ भनेको छ खुगन छे यल्से हो, त्यो चाहिँ मेरो झोला हो, के अरे ए यल्से चाबी हो भनेर भनेको छ। ल यस्तै गरेर यो कुरा पनि मैले भने एकदमै राम्रो तरिकाले यो किताब बनाएको छ, सजिलो तरिकाले विद्यार्थीलाई एकदमै बुझ्नलाई सरल हुने भाषामा। जस्तै वाजाङफुम बित गरेर दिएको छ नि होइन, वाजाङसिर र बित। अब यसलाई आधार गरेर यहाँनिर कन्भर्सेसन बनाएको हुन्छ। ल जस्तै गा इगन वाजाङफुम यो चाहिँ वाजाङफुम हो भनेर भन्दाखेरि तल भनेको छ आनियो खुगन वाजाङफुमी आनियो, त्यो चाहिँ वाजाङफुम होइन। त्यसो भए के हो त भनेर भन्दा भित हो नि त होइन। इग त्यसो भए इगन मोयो ए वाजाङफुमी आनियो भनेर अब यो वाजाङफुम होइन भनेर भनेको छ। फेरि अर्को देखाएर सोधेको छ इगन मोयो यो चाहिँ के हो त भनेर भन्दाखेरि भित इयो भित हो भनेर भनेको छ। यस्तै गरेर फेरि हामी बनाऔँ। ल कपी निकाल्नु। त्यसो भए इगन अब यहाँ वाजाङफुम भनेर जस्तै बोलपेन बोलपेन इयो भनेर भन्दाखेरि अब होइन भन्ने बनाउनु पर्यो। आनियो अब इगन 볼펜이 아니에요. 아니에요. यसरी फेरि गा क्वेसनमा छ। त्यसो भए फेरि अर्को देखाएर यो देखाएर इगन मोयो इगन मोयो फेरि एन्सरमा अब के हो त भनेर भन्दा यनफिल। त्यसो भए यनफिल इयो यनफिल इयो है त। ल यसरी तपाईँहरूले बनाउनु होला। यो नबनाइकन अगाडि नजानु, बरु एकछिन पज गर्नु, पज गरेर अनि यो लेखिसकेपछि आफूले बनाइसकेपछि मात्र मिल्यो कि मिलेन चेक गर्नु अनि अगाडि बढ्नु होला। ल अब हेर युएगान फियन अत्यावश्यक अभिव्यक्ति भनेको छ। नेल फप्के सिम्निदा भनेको भोलि भेटौँला भनेर भनेको छ है। भोलि भेटौँला। जस्तै कस्तो अवस्थामा युज हुन्छ भनेर भन्दा यहाँनिर दिएछ छिगुम थैगुन आशय, अहिले चाहिँ तपाईँ छुट्टिनुहुन्छ, छुट्टी गर्नुहुन्छ हो, थैगुन आशय हो। छोसिम यसो खायो, के त अलि राम्रोसँग जानुहोस् भन्छ नि होइन, हामी नेपालीमा अलि होसियार गरेर जानुहोस्। छोसिम आधा भनेको होसियार गर्नु, होसियार गरेर जानुहोस् भनेको मतलब राम्रोसँग जानुहोस् भनेर भन्दाखेरि अनि अर्कोले भन्छ ने भान्जाङने हुन्छ नेल फेप्के सिम्निदा भोलि भेटौँला भनेर भनेको छ है। भान्जाङनिमले चाहिँ तिमी अब छुट्टी गर्ने हो, ल ठिक छ राम्रोसँग जाऊ भनेर भन्दाखेरि हुन्छ भान्जाङनिम भोलि भेट्नेछु भनेर ऊ त्यहाँबाट छुट्टी भएको छ है। यो चाहिँ नर्मल दैनिक जीवनमा युज हुने एकदम अत्यावश्यक सामान के अरे भन्छ सेन्टेन्सहरू हो कि। त्यो भएको कारणले यस्तो कुराहरू चाहिँ याद गरिराख्नु। जस्तै टिचरसँग पनि अब विद्यार्थी अब छुट्टी भएर जाँदाखेरि अब मानौ कहीँ कुरा गरेर बसिरहेछ, अब छुट्टिएर जाने बेलामा ने सन्सेङनी छनुहुन् खालके म चाहिँ अब जानेछु भन्ने पनि हुन्छ। अथवा टिचरले ननुन छिकुम खायो तिमी चाहिँ अब जाने हो, ने सन्सेङनी नेल फेप्के सिम्निदा भोलि भेट्नेछु, यसरी पनि हामीले भन्न सकिन्छ है त। ल हुन्छ, अब हामी छङ्बो मुनुवा वा छङ्बोमा जानेछौँ है त। ल अब खास गरी मुनुवा भन्दा नि यो छङ्बो चाहिँ हो, तर अहिलेको जुन सब्जेक्टहरूमा जुनसुकै छङ्बो मुनुवा पछाडि आउनेमा पनि दुइटैमै जोड्दै लेखिदिएको छ कि मुनुवा वा छङ्बो भनेर दिएको छ। ल अब हेरौँ यहाँ, अब यहाँनिर हेऱ्यो भने एकदमै बुझ्नु होला है, तपाईँहरूले के नबुझेको कुरा छ भने त्यही किताबमा लेखिहाल्नु होला है। ल अब हेरौँ, हानगुगेस आल्तु लागे भनेर भनेको छ नि, हामीले त यो सुरुमै मैले भनिसकेको छु, कोरियामा चाहिँ एकदमै सस्तो गरी है, हागे गऱ्यो भने गरी भनेर आउँछ कि गरी गरी है, सायङ हागे प्रयोग गर्ने गरी है। अब यहाँ आल्तु लागे अब एकदम सस्तो गरी सेङफिल फुमुल भनेको यो सेङ गऱ्यो भने के अरे सेङवाल, सेङवाल भनेको दैनिक जीवनयापन, फिल गर्यो भने के अरे फिर्यो हादा भनेको आवश्यक पर्नु, फुम भनेको मुलफुम भनेको सामान होइन त हो। दैनिक जीवनमा आवश्यक पर्ने सामानलाई चाहिँ खुइपानुन किन्ने, खुइपादा भने किन्नु, किन्ने, थिप भन्यो भने टिप्स, के गरी किन्न सकिन्छ त होइन भनेर यो टिप्सहरू चाहिँ के गरी गर्ने भनेर यहाँ टिप्सहरू दिएको छ। जस्तै हामी यहाँ हेरौँ, यो अब यो चित्रहरूलाई नदेखाए पनि भयो, म तपाईँहरूलाई अझ म यहाँ लेखेर बुझाउने छु। हेरौँ, थेयङ माथु एसनुन थेयङ गर्यो भने के हो? ठुलो। थेयङ गर्यो भने ठुलो है, ठुलो हो। मार्केटमा चाहिँ, मार्केटबाट चाहिँ छोङजोङ भनेको प्राय, थेयङ, हामीले थेयङ भनेको पहिला नि थेयङ सुरेगी भनेर पढाएको छ नि होइन, ठुलो आकारको फोहोरहरू है, जस्तै सोफाहरू भयो, दराजहरू फाल्ने कुराहरू ठुलो आकारको छ भने स्टिकर टाँसेर फाल्नुपर्छ भनेर पुरानो बुकमा चाहिँ थियो है। अहिले नयाँ विद्यार्थीहरूलाई थाहा नहोला, त्यस्तो बेला थेयङ सुरेगी भन्छ ठुलो आकारको फोहोर। अब यहाँ चाहिँ थेयङ माथुएसनुन भनेको ठुलो मार्केटमा चाहिँ छोङजोङ भनेको प्राय इल प्लस इल, एउटा किन्दा एउटा free, buy one get one भन्छ नि होइन, एउटा किन्दा एउटा फ्री अथवा 2 प्लस 1, ई प्लस इल होइन त, अब दुईटा किन्दा एउटा फ्री। तोनुन साथै छुमाल सप्ताहमा चाहिँ थुग्गावा खाथुन हारिन हेङसारुल यर भनेको अब थुग्गा गर्यो भने खास गरी के त थुग्गी, थुग्गी भनेको विशेष, त्यसपछि खाग्यक भनेको मूल्य है, यो दुईटाको मिलेर थुग्गा मिलेको बनेको हो, भनेको विशेष मूल्य र खाथुन हारिन भनेको उस्तै छुटको चाहिँ हेङसारुल कार्यक्रमहरू, छुटको कार्यक्रमहरू चाहिँ यर खोलेको हुन्छ। खोलेर चाहिँ सिग्रियोफुमबुथ भनेको खानेकुराहरूदेखि होइन, खानेकुराहरूदेखि सेङवार्योङ फुमकाजी, सेङवार्योङ फुमकाजी भनेको दैनिक जीवनमा आवश्यक पर्ने प्रयोग गर्ने सामानहरूसम्म थायाङान विभिन्न साङफुमुल सामानहरू चाहिँ सागे सस्तो गरी चाहिँ फान्मे आम्निदा बेच्छ अरे है यस्तो ठाउँमा। अब हेरौँ, माथु एस नानुव जुनुन भनेको मार्केटबाट चाहिँ बाँड्ने, बाँडिदिने, छिन्दान्जी भनेको चाहिँ, छिन्दान्जी भनेको पर्चा, पर्चा भन्छ नि। अब जस्तै तपाईँहरू मार्केटतिर गयो भने बाहिर केही कागजहरू दिइरहेको हुन्छ नि के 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 को बारेमा होइन, त्यस्तै मार्केटबाट दिने त्यो पर्चाहरूको थोङ्गे मार्फत चाहिँ हारिन साङफुमुल भनेको यो यो सामान चाहिँ छुट पाउँछ भनेर त्यो छुटको सामानहरू मिथ तथा हारिन खुमेक कति कति छुट पाउँछ त भन्ने त्यो रकमहरू चाहिँ छुछन भनेको सिफारिस गरेको साङफुमदुङ भनेको यो किन्दा चाहिँ यो फ्री भनेको त्यो सिफारिस गरेको सामानहरू आदिको चाहिँ हारिन हेङसाए भनेको छुटको कार्यक्रमको ध्यान बारेमा चाहिँ छङबोरुल अदुल्सु इत्सिमनिदा पाउन सकिन्छ भनेर भनेको छ है। ल तपाईँले यसलाई फेरि मैले अलि छिटो छिटो गइरहेको छु भने तपाईँले अब जहाँ लेख्नुपर्ने कुरा चाहिँ त्यहाँ पज गरेर लेख्नुहोस्, अनि बिस्तारै फेरि बुझेन भने फेरि दोहोऱ्याएर तपाईँले अगाडि हेर्न सक्नुहुनेछ। ल यस्तै गरेर फेरि अर्को योभन्दा तल दिएको कुरालाई हामी हेर्नेछौँ। जस्तै अनलाइन सपिङ मोरुल थोङ्गेसदो भनेको अनलाइन सपिङ मलको मार्फत भनेको हामीले अनलाइन सामानहरू खरिद गर्छ नि होइन, त्यस्तो मार्फत पनि सेङफिल फुमुल भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सागे खुमे हाल्सु इत्सिमनिदा भनेको सस्तो गरी चाहिँ हामी पनि के गर्न सकिन्छ, किन्न सकिन्छ। अनलाइन सपिङ मरेसनुन भनेको त्यो अनलाइन सपिङ मलमा चाहिँ बाट चाहिँ छङ्गिजगुरो भनेको नियमित रूपमा चाहिँ हारिन हेङसारुल भनेको नियमित रूपमा, त्यो चाहिँ यो दिन त्यो दिन विशेष दिन भन्ने हुँदैन, त्यो चाहिँ नियमित रूपमा चाहिँ छुटको कार्यक्रमहरू चाहिँ त्यो अब सामान बेच्ने कुराहरू चाहिँ हागना गर्छ अथवा हारिन कुपनुल भनेको छुटको कुपनहरू चाहिँ छेगोङ आम्निदा उपलब्धहरू चाहिँ के अरे गरिदिन्छ भनेर भनेको छ। त्यसपछि इरुल वार्यङ आयो भनेको यसलाई चाहिँ वार्यङ आदा के त उपयोग गरेर भनेको मतलब प्रयोग गरेर चाहिँ थुक्चङ भनेको चाहिँ विशेष साङफुमुल सामानहरू चाहिँ सागे भनेको सस्तो गरेर चाहिँ खुमे आगना किन्ने अथवा छुगा थप हारिनुल छुट चाहिँ फादुल सिसिमिदा पाउन सकिन्छ भनेर भनेको छ है त। छेगोङ आधा भनेको के त कुपनुल छेगोङ आधा उपलब्ध गर्नु, उपलब्ध गर्छ भनेको छ है। एकदमै हामीलाई जस्तै हामी काहीँ मलतिर गएर किन्न जाने, जस्तै यो अनलाइन भनेको त हामी त मोबाइलबाट नै अब हाल्ने, त्यो किन्न सक्ने, त्यहाँ जहिले पनि छुटको कुराहरू आइरहेको हुन्छ नि त होइन, त्यस्तो कुराहरू चाहिँ गर्न सकिन्छ। अनलाइन सपिङ मल भनेको त्यो हो। ल अब यहाँनिर हेऱ्यो भने यतापट्टि हेऱ्यो भने यहाँनिर हेर्नु, तुहान साथै थाङ्गुनवा खाथुन चुङ्गो खरे है, अब थाङ्गुन भनेको फेरि यो गाजर होइन है, थाङ्गुन वा खाथुन छुङ्गो खरे गरेको छ नि होइन। खरे भनेको चाहिँ अब गरे प्लेटफर्म भनेको प्लेटफर्म भनेको प्लेटफर्म के होइन, यस्तो प्लेटफर्म भनेको यो थाङ्गुन भनेको पसलको नामहरू जस्तो कुनै एउटा थाङ्गुन र उस्तै सेकेन्ड ह्यान्ड सामान चाहिँ खरे आनन्द बेच्ने प्लेटफर्मको थोङ्गेछ मार्फत होइन, मार्फत चाहिँ सेङफिल फुमुल सागे भनेको यो दैनिक जीवनको आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी चाहिँ खुमेहाल सुइसिम्निदा, खुमे आधा भनेको किन्नु है, सादाको खुमे आधा भनेको किन्नु, खुमेहाल सुइसिम्निदा किन्न सकिन्छ। थारुन सारामदुरी भनेको अरू मान्छेहरू है, अरू मान्छेहरूले चाहिँ थ इसाङ अझ थ इसाङ सायङाजी आनन्द भनेको अरू मान्छेहरूले चाहिँ अझ थ इसाङ अझ त्योभन्दा अब लामो समय चाहिँ सायङाजी आनन्द भनेको प्रयोग नगरेको, जस्तै केही समय प्रयोग गरेर अब पुग्यो भनेर चाहिँ योभन्दा बढी चाहिँ प्रयोग नगरेको, थ इसाङ भनेको अझ त्योभन्दा बढी चाहिँ सायङाजी आनन्द प्रयोग नगरेको, सेङवाल फिल्सु फुम पुनमान आनिरा भनेको त्यो दैनिक जीवनमा प्रयोग गरेको चाहिँ सामानहरू मात्र नभएर त्यहाँ चाहिँ खाजन जेफुम भनेको इलेक्ट्रिक सामानहरू, खागुए इरुगी काजी भनेको फर्निचर जस्तो सम्म भनेको फर्निचरहरू पनि भनेको अर्थ है, फर्निचरसम्म थायाङान विभिन्न चाहिँ मुलगनुल सामान चाहिँ सालसिसिम्निदा किन्न सकिन्छ भनेर भनेको छ। भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू मात्र होइन, त्यहाँ चाहिँ मान्छेहरूले प्रयोग गरेर अब योभन्दा बढी प्रयोग नगरेर अब यो फाल्ने भन्दा पनि होइन, फोहोरमा फाल्नुपर्ने कुराहरू भन्दा पनि त्यसलाई चाहिँ अब म चाहिँ यो सेकेन्ड ह्यान्ड बेच्छु भनेको अब प्रयोग नगर्ने भनेर सेङवाल फिल्सु पुम्मान हानेर इलेक्ट्रिक सामान, खागु फर्निचर, इरुगी काजी भनेको यस्तोसम्म भनेको है फर्निचर जस्तोसम्म विभिन्न सामानहरू चाहिँ सालसु इसिम्निदा किन्न सकिन्छ। इरनान छुङ्गो खरे भनेको यस्तो सेकेन्ड ह्यान्ड होइन खरे पसलको प्लेटफर्म भनेको प्लेटफर्मको थोङाय मार्फत होइन, यस्तो सेकेन्ड ह्यान्ड सामान बेच्ने प्लेटफर्मको मार्फत छासिनी भनेको आफूले चाहिँ सायङ हेद्दन प्रयोग गरेको मुलगनुल सामान चाहिँ फाल्सुदो इसिम्निदा बेच्न पनि सकिन्छ। जस्तै अघि यहाँ भनेको थिएँ नि, अब योभन्दा बढी प्रयोग नगरेको भनेको कुरा है। जस्तै प्लेटफर्मुल थोङाय भने थोङान मार्फत यो प्लेटफर्मको मार्फत चाहिँ यो एउटा अपर्च्युनिटी प्लेटफर्मको मार्फत चाहिँ छुङ्गो खरेनुन सेकेन्ड ह्यान्डको बजार चाहिँ थेबुबुन प्राय गरेर चाहिँ खाथुन छियगे सानुन भनेको एउटै क्षेत्रमा बसोबास गर्ने साराम मान्छे सारामदुल साइएस मान्छेहरूको बिचमा चाहिँ छिक्गरेरो इरोजिम्निदा भनेको छिक्गरे भनेको त छिकचप, छिकचप भनेको प्रत्यक्ष भनेको अब यो के हो, खरे भनेको पसल भने जस्तो हुन्छ, आफैले लेनदेन गर्ने के छिकचप। अब छिक गरेरो भनेको चाहिँ प्रत्यक्ष के त लेनदेन, लेनदेन भनेको त्यही अब एउटै ठाउँको मान्छे हुन्छ अथवा अनलाइन हुन्छ, कोही बिचको के अरे बिचौलियाहरू हुँदैन नि त। प्रत्यक्ष लेनदेन चाहिँ इरुअजिम्निदा भनेको यसमा चाहिँ पुरा हुन्छ भनेको लेनदेन गर्ने गर्छ अथवा यसमा चाहिँ लेनदेन हुन्छ भनेको। ल अब हेर हो, प्रत्यक्ष छिक गरे भनेको त्यो पसलको कुरा भइहाल्यो। छिकचप अब खरे भनेको प्रत्यक्ष पसल भनेको प्रत्यक्ष लेनदेन चाहिँ हुन्छ भनेर भनेको छ है त। ल यसलाई राम्रोसँग हेर्नु, यो दोस्रो च्याप्टर पनि सकिएको छ। अब तपाईँले यो पढ्दै गर्दाखेरि तपाईँले फेरि एकचोटि रिभिजन जस्तो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले बुझिसकेपछि तपाईँ यहाँ आएर हेर्नु, तपाईँले यो गरेर यसको एन्सर दिन सक्नुभयो, यहाँ भनेको कुरा चाहिँ म गर्न सक्छु भने तपाईँ दुई च्याप्टर चाहिँ पर्फेक्ट हो है त। जस्तै वागिन आशय हो, तपाईँले कतिको बुझेको छ चेक जाँच गर्नुहोस्। जस्तै मुलगने इरुमुल मुदको, जस्तै कुनै सामानको बारेमा सोध्ने र थेदापाल सिद्धा तपाईँले चाहिँ एन्सर दिन सक्नुहुन्छ। जस्तै तल सामुसिल मुलगन, सामुसिलको सामान, सेङवाल योङफुमग्वा भनेको तपाईँको सामुसिलको सामान, कुनै अफिसको सामानहरू, दैनिक जीवनको आवश्यक प्रयोग गर्ने सामानहरूसँग सम्बन्ध भएको है, ख्वाल्यान्देन सम्बन्ध भएको अविदुरुल कुरा के अरे मिनिङहरूलाई चाहिँ माराल सुइद्दा भनेको कुरा गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यसपछि छिसिअरो भनेको छिसिअरो मुद्गो भनेको तपाईँलाई निर्देशन गरेको कुनै कुराहरू चाहिँ अब सोध्ने र थेदापाल सुइद्दा भनेको एन्सर दिन सक्नुहुन्छ। तपाईँले यो कुराहरू तपाईँले गर्न सक्नुभयो भने यो के भन्छ, यो च्याप्टर पढेको अर्थ रह्यो कि होइन, यो च्याप्टर पढेको अर्थ रह्यो भनेको। अनि यसले चाहिँ यो च्याप्टरको यो अन्तिममा भन्छ, तपाईँ चेक जाँच गर्नुहोस्, तपाईँले यो चाहिँ गर्न सक्नुहुन्छ भनेर भनेको छ कि है त। ल हुन्छ, 오늘 여기까지. 수고하셨습니다.